Subscribe and press the bell icon to never miss any update.
हे भो भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
म चाहिँ क्यारेक्टर अनुसार मात्रै आफूलाई पेस गर्छु होइन, नत्र रियल लाइफमा म साँच्चीकै त्यस्तै टाइपको छु। म एकदम यो गलबन्दी टाइपकै नै हो। म चाहिँ रियल लाइफमा चाहिँ त्यस्तो हाइफाई होइन कि म यही नै छु। मैले के कुनै अङ्ग देखाएको भए I think मेरो गल्ती हुन्थ्यो होला, म त्यसो नगर्नुपर्ने। तर मेरो एउटा कर्ली कपालले गर्दा यति मुख छाडेर गाली गर्दा प्रायः दर्शकहरूले चाहिँ मलाई टिपिकल भेषमा नै रुचाउनुहुन्छ र मैले अहिले त्यसैलाई नै बढी फोकस गरेको छु पछिल्लो समय।
लाग्छ।
कमेन्ट देखेँ भने त म त इन्डस्ट्रीमा किन आएँ जस्तो फिल हुन्छ। यति मुख छाडेर गाली गरेर
ए हो र? तर गर्नुहुन्न, अब दर्शक श्रोताले गर्नुहुन्न, हेरिराख्नु।
मेरो मम्मीहरूले यस्तो रुँदै फोन गरेर मलाई दर्शकहरूले कमेन्ट गरे त्यसमा चित्त दुखाइ होइन कि, तर मेरो मम्मी रुनु पऱ्यो नि त।
है त।
ओहो, फिदा नै हो म त अन्जलीजी देखेर।
अब दिदीले भनिहाल्नु भयो कति छुच्चो क्या, सबै भनिदिनुपर्छ अलिकति मलाई राख्दैन।
डिम्पल भन्दिनँ न, डिम्पल छुट्यो के।
ए या डिम्पल
गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा, मायाले मन जित्यो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी।
आखै।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यान नेपाल.com र क्यान नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज क्यान नेपाल टिमसँग कुराकानी गर्नको लागि दुईजना एकदमै ब्युटिफुल लेडीहरू हुनुहुन्छ। पक्कै पनि एकदमै चर्चित गायिका हुनुहुन्छ शान्तिश्री परियार दिदी हुनुहुन्छ र त्यसै गरी चर्चित नायिका भन्दा कम हुनुहुन्न, मोडल हुनुहुन्छ अन्जली अधिकारी। दुवैजनालाई स्वागत गर्छु क्यान नेपाल.कममा। स्वागत छ।
धन्यवाद छ।
thank you,
नमस्कार, क्यानाडा नेपाल हेरेर बसिरहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
स्वागत छ हजुरलाई नि है त।
thank you, धन्यवाद।
आराम हुन्छ दुईजना?
एकदमै ठिक छ, आरामै छ।
एकदमै राम्रो देख्नु भएको छ, टिपिकल होइन, एकदमै नेपाली ड्रेसमा चाहिँ सजिनु भएको छ। कति टाइम लाग्यो यो ड्रेसमा सजिन?
धेरै टाइम त लागेन होइन। अब आज हाम्रो मेरो स्पेसल मेरो तिजको गीत हो होइन, त्यसमा स्पेसल अन्जलीजीले एकदमै ठुलो भूमिका खेल्नु भएको छ, मोडलिङ उहाँले गर्नुभएको छ यो गीतमा र हामी सबै टिम छौँ।
हजुर हजुर हजुर।
यो गीतमा चाहिँ मेरो बहिनी र मैले गाएको हो।
ए हजुर, तपाईँको आफ्नै बहिनी?
हजुर, मेरो आफ्नै बहिनीले पनि गाउँछिन्। हामी दुईजना भएर दुईजना केटीले गाएको गीत छ अनि अन्जलीजीले गाउनु।
ओके।
सेम सेम छ है बहिनीको र हजुरको भोइस अलि
हो,
धेरैले भन्नुहुन्छ,
उस्तो सेम सेम।
अब दुईजनालाई चाहिँ सँगै देख्न पाइएको छैन, त्यही भएर पनि अलिकति हामीलाई चाहिँ छुट्याउन गाह्रो भयो। त्यो मौका पनि आउला नि त होइन दिदी?
अवश्य पनि आउँछ, अवश्य पनि आउँछ।
ओके ओके। यतिखेर चाहिँ तिजको गीत होइन त, शान्ति दिदीको चाहिँ एकदमै थोरै आउँछ गीत, तर एकदमै कडा आउँछ, ढिलो आयो कडा आयो भने जस्तै होइन त।
यसपालि चाहिँ कडा नै हुन्छ कि जस्तो लाग्छ। अब राम्रो छ गीत होइन, अब होप गरौँ राम्रो भनेरै आशा गरेरै गर्ने हो कामहरू गर्दाखेरि। अब के हुन्छ हेरौँ, तर राम्रो लागिरहेको छ।
अहिलेसम्म दिदीले तिजको गीतहरू चाहिँ कतिवटासम्म गाइसक्नु भएको छ?
यसमा मैले यो वर्ष तिजको गीतहरू कतिवटा गाएँ, 21वटा जति गाएँ कि जस्तो लाग्छ।
21वटा जति।
हजुर, मैले त्यति गीतहरू यस्तो छ, पोहोर साल चाहिँ तिजको गीत भनेर तिजको गीत मात्रै पनि म्याक्सिमम् रेकर्ड भएको थियो। अहिले चाहिँ गीतहरू रेकर्डिङ कन्टिन्यू, तिजको गीत, दोहोरी गीत, सबै खालको गीतहरू भएको छ। त्यही भएर त्यस्तै 20-21वटा जस्तो लाग्छ मलाई। हजुर हजुर।
20-21वटा जति गाउनु भएको छ। त्यो मध्ये चाहिँ सबैभन्दा एकदमै मन परेको तपाईँलाई चाहिँ मनै छुने, हुन त तपाईँले मनै छुने गीतहरू एकदमै राम्रो राम्रो गाउनुहुन्छ, तर तीमध्ये पनि एउटा चाहिँ।
यस्तो हो, यसपालि चाहिँ अलिकति मन छुने भन्दा पनि रमाइलो टाइपको गीतहरू धेरै गाएको छु जस्तो लाग्छ। त्यो भएर रमाइलो छ, सबै गीतहरू नै राम्रो लाग्छ मलाई।
ओके, अझै हामी एकछिनपछि गीतको कुरा पनि गर्नेछौँ। हाम्रो अन्जन दिदीलाई पनि केही क्वेसन चाहिँ सोध्न मन लाग्यो मलाई होइन। हाम्रो शान्तिश्री दिदीसँगको सहकार्य एकदमै जमिरहेछ, राम्रो भइरहेछ, फापी पनि रहेछ तपाईँलाई। यो पटकको सहकार्य चाहिँ कस्तो होला, कस्तो आशा राख्नु भएको छ?
अब काम गर्दाखेरि चाहिँ सबैले राम्रै हुन्छ भनेर नै काम गर्ने हो होइन। अनि अब त्यही पनि अब शान्ति दिदीको गीत राम्रो नै हुन्छ र यसमा शब्द पनि राम्रो छ। अब डाइरेक्सन हाम्रो शिव विक दाइले गर्नुभएको छ र शिव विकको दाइको टिम पनि राम्रो छ। सो सबैजनाले मेहनत गरेछौँ, होप गरौँ राम्रो हुन्छ, दर्शकहरूले मन पराइदिनुहुन्छ।
ओके, शिवविक दाई आफैमा एकदमै राम्रो डान्स कोरियोग्राफर होइन, डाइरेक्टर पनि, उहाँसँगको सहकार्य चाहिँ यो कति नम्बरमा पर्छ?
तिजको चाहिँ मेरो थर्ड होला यो I think, किनकि मैले तिजको अहिले यो वर्ष अलिकति सिलेक्ट गरेर कम नै गरेको छु। अब पोहोर चाहिँ अलि धेरै नै गरेको थिएँ अनि दर्शकहरूले कमेन्टमा पनि होइन यो नेपालमा चाहिँ मोडल अन्जली भन्दा कोही पनि छैन, यो के हो भन्ने जस्तो कमेन्ट पनि आएको थियो। अलिकति त्यसलाई पनि लिएर र पछिल्लो समयमा अहिले पछिल्लो समयभन्दा अहिले चाहिँ गीत पनि अलिक कम नै रेकर्ड भएको छ अनि सो थोरै नै छ।
अहिलेसम्म हुन्छ नि तिजको गीतहरूमा त धेरै नाचिनै सक्नु भएको छ, एकै वर्षमा चाहिँ कतिवटा गीतसम्म चाहिँ तपाईँले सुटिङ गर्नुभएको छ?
तिजको अब पोहोर चाहिँ मैले 75वटा गरेको थिएँ।
हजुर, 75 1 इयरमा।
हजुर, तर त्यो वर्षको चाहिँ, अनि अहिलेको चाहिँ मैले धेरै गरेको छैन, 8-9वटा मात्रै होला।
ओ my God, यसपालि चाहिँ।
हजुर,
ओके, अब यता सोधौँ दिदीलाई होइन, उहाँ त एकदमै चर्चित अनि त्यसपछि एकदमै व्यस्त मोडल पनि, कसरी टाइम म्यानेज गर्नुभयो यो सङको लागि चाहिँ?
होइन, यो चाहिँ स्पेसल मैले यस्तो हो, मैले मोडल भनेर मलाई त्यति भन्दाखेरि त्यति सुहाउला नसुहाउला, न्याय नहुन सक्छ, किन म गायिका, स्पेसल गायिका नै हो। यो रहरले गर्ने चिज हो होइन। त्यो माथि पनि दुईजना लेडिजले गाएको गीत होइन, दुईजनाले गर्दा राम्रो हुने भएको भएर अन्जलीजीलाई मेन फोकसमा मोडलिङमा अन्जलीजीलाई राखौँ।
हजुर।
अनि यसो म पनि अब दुईजनाको गीत भएको भएर दुईवटा केटीले आफ्नो आफ्नो दुःख पोख्ने, एउटाले सम्झाउने खालको छ। यसमा चाहिँ मेलोडी असाध्यै मिठो मेलोडी चाहिँ हाम्रो खेम सेन्चुरीले बनाउनु भएको छ।
ए हजुर, उहाँको शब्द।
हजुर हजुर, यसै गरी शब्द खेम सेन्चुरीजीले बनाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। अनि नेत्र अर्याल शब्दमा नेत्र अर्यालज्यूले एकदमै राम्रो शब्द लेखिदिनु भएको छ, धन्यवाद छ यहाँहरू सबैजनालाई।
ए
अनि टिम त हाम्रो अन्जलीजीले पनि भनिसक्नु भएको छ। हाम्रो शिवविक दाईको अब टिम हामीले छानेरै अहिले राम्रो गरौँ भनेर कोसिस त राम्रो गरेको हो, अब राम्रै होला।
शिवबीको दाईको सेड्युल चाहिँ कतिको टाइट छ, सोधिहाल्न मन लाग्यो।
टाइट नै छ नि, हामीले मिलाएको अस्ति नैदेखि भनेको थिएँ मैले। अनि हामी सबैको सेड्युल, अन्जलीजी बाहिर गएर आउनुभयो, म पनि नेपालमा पनि बिजी नै छु होइन, कामहरू भइ नै रहेछ, सबैको सेड्युल मिलाउँदा मिलाउँदा आजसम्म पुग्यो, नत्र चाहिँ असारको अन्तिमसम्म चाहिँ हामीले सुट गरिसक्ने भन्ने कुरा थियो, तर नभ्याएर आज गरेका छौँ।
हजुर हजुर। ए हजुर हजुर हजुर, अलिकति ढिला भयो होइन, अलिकति ढिला आउँछ तर कडा आउँछ।
हजुर हजुर।
ओके, अन्जली दिदीलाई सोधौँ होइन, अस्ति भर्खरै मात्रै तपाईँ दुबईको यात्रा तय गरेर आउनु भएको छ, कति दिन भयो आज फर्किनु भएको?
आज 3-4 दिन भयो होला।
कस्तो रह्यो यात्रा?
दुबई राम्रो छ होइन, अब टुर पनि राम्रो भयो। प्रोग्राम विशेष हाम्रो यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको भवन निर्माण कार्य गएको थियो होइन, पशुपति शर्मा दाइ र म गएको थियो। सो रमाइलो भयो एकदमै।
त्यहाँ के के गर्नुभयो भन्न मिल्छ अलिकति?
होइन, त्यहाँ चाहिँ अब मेरो एकदम एक दिनको मात्रै टाइम लिएर गएको थिएँ। एक दिन चाहिँ हाम्रो प्रोग्राम नै भयो, अर्को दिन फर्किने साँझको टिकट थियो। दिउँसो चाहिँ अलिअलि घुम्यौँ, त्यसपछि साँझको टिकटमा आएर फेरि टिकट लिएर फेरि बिहान 9 बजी आएको थियो, अनि बिहान सुटिङमै गएको थिएँ फेरि म।
अब दुबईमा जानुभयो, देश विदेशको यात्रा त बिच बिचमा भइ नै रहन्छ तपाईँको होइन, अब नेपालमा भन्दा बाहिर चाहिँ एउटा सेलिब्रेटीलाई हेर्ने दृष्टिकोण होइन, त्यहाँको क्राउड चाहिँ कस्तो रहेछ, कस्तो पाउनुभयो यो पटक चाहिँ?
होइन, एकदम आनन्द आउँछ बाहिर जाँदा पनि। म बाहिरी देशमा छु जस्तो फिल चाहिँ हुँदैन, किनकि त्यहाँको अब प्रोग्राममा गएपछि नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना आउनुहुन्छ, आफ्नै फ्यामिली जस्तो हुन्छ होइन। अनि कति धेरै नेपाली दाजुभाइहरू बाहिर हुनुहुन्छ होइन, अनि उहाँहरूले पनि धेरै माया गर्नुहुन्छ नेपाली कलाकारहरूलाई भनेपछि सो एकदमै खुसी लाग्छ। जे होस् आफन्त भएकै ठाउँमा गएछु जस्तो लाग्छ।
गलबन्दी पछिका दिनहरूको पनि अलिकति थोरै कुरा गरौँ होइन, अरू बेला जाँदा र आउँदाखेरिको हुन्छ नि अलिकति त्यो अनुभवको हिसाबमा चाहिँ कस्तो पाउनुभयो यसपटक चाहिँ?
गलबन्दीभन्दा पहिला चाहिँ बोलमायाले पनि धेरै प्लस गरेको थियो होइन, हाम्रो टिमलाई, हामी सबैजनालाई, अनि स्पेसल्ली गर्दा अझै मलाई होइन। अनि जस बोलमायामा चाहिँ म एकदम मेक्सी लगाएर एकदम त्यो मेकअप पनि केही पनि थिएन, एकदम नेचुरल थियो नि त। अनि त्यति धेरै क्यामेरा लुक्स र मेरो रियल लुक्समा त अलिकति डिफ्रेन्ट पाउँछ कि, अनि त्यतिजनाले चाहिँ चिन्नुहुन्थेन। अनि कसैले चाहिँ यो कोठीले गर्दाखेरि अलिकति चिन्नुहुन्थ्यो, ओ बोलमायाको होइन भनी चिन्नुहुन्थ्यो। अनि गलबन्दीमा चाहिँ अब जस मेकअप त्यस्तो हेभी छैन, गाजल छ होइन, अनि अलिकति टिका लगाएको छ नि त, अनि मान्छेहरूले त्यो अदा मन पराइदिएर दर्शकहरूले मन पराइदिनु भएको थियो। अनि त्यसपछि चाहिँ 50%ले बोलोमायाबाट चिन्नु भएको थियो भने 100% चाहिँ अनि त्यसबाट गलबन्दीबाट चिन्नुभयो। अनि एयरपोर्टमा जाँदा होइन, एयरपोर्टमा जाँदाखेरि पनि अनि धेरैजनाले फोटो खिच्न आउने, अनि तपाईँ गलबन्दीको होइन भन्ने सोध्ने चाहिँ अहिले धेरैजनाले गर्नुहुन्छ। एकदम खुसी लाग्छ र हाम्रो टिमलाई पनि सम्झिन चाहन्छु।
ओके, अब यता शान्ति दिदीलाई सोध्न चाहन्छु होइन, म अन्जलीको चाहिँ एउटा औँला टोक्ने कि यस्तो कसो गर्ने बानी छ होइन, हाम्रो दर्शकहरूले घरिघरि कमेन्ट गरिराख्नु भएको हुन्छ।
केमा उसमा के अरे त्यो भिडियोमा चाहिँ?
हजुर हजुर, अरू बेला पनि सायद होइन त्यस्तो औँला टोक्ने यस्तो
ए
यस्तो
गर्ने बानी छ कि उहाँको
ए ए ए
गरिरहन्छु, यस्तो
चाहिँ, तपाईँले चाहिँ कतिको विचार गर्नुभएको छ?
है, मैले ख्यालै गरेको थिएन, मैले ख्यालै गरेको थिएन अन्जलीजीलाई त्यो औँला टोकेको चाहिँ।
होइन, म यस्तो यस्तो गरिरहन्छु, यस्तो
अनि
हजुर हजुर।
यस्तो।
हजुर, उहाँको चाहिँ अनि एउटा न्युजै बनाएको थियो क्या, के साँच्चै कि अन्जली रियल लाइफमा पनि यस्तै गर्छ नि त भनेर पोइन्ट गर्नुभएको भएन।
होइन, म एकदम म चाहिँ क्यारेक्टर अनुसार मात्रै आफूलाई पेस गर्छु होइन, नत्र रियल लाइफमा म साँच्चीकै म त्यस्तै टाइपको छु। म एकदम यो गलबन्दी टाइपकै नै हो। तर अब गीतले मागेको के छ, स्टोरी के छ, हट पोइन्ट छ या के छ, त्यसरी नै आफूलाई प्रस्तुत गर्छु। किनकि एउटा आर्टिस्ट भइसकेपछि हरेक अभिनय निभाउनु सक्नुपर्छ, मैले चाहिँ होइन, भूमिका निभाउनु सक्नुपर्छ। सो म चाहिँ रियल लाइफमा चाहिँ त्यस्तो हाइफाई होइन कि म यही नै छु, सामान्य नर्मल छु म चाहिँ।
सामान्य।
ओके, अब हुन्छ नि अब त्यो सुटिङहरूमा अब फरिया साडीहरू बाहेक अरू अरू ड्रेस बाहेक चाहिँ तपाईँ छोटो छोटो लुगाहरू लाउनु चाहिँ कतिको रुचि छ तपाईँको? अहिले हजुरलाई पनि सोध्छु।
छैन छैन छैन, मलाई रुचि छैन, तर गर्नै पर्ने बाध्यता, मैले गर्दिनँ भन्न पनि पाउँछु, तर एउटा यो इन्डस्ट्रीमा आइसकेपछि चाहिँ मैले भल्गर पो गर्न पाएन त। ग्ल्यामर अहिले नर्मल्ली हाम्रो दिदीबहिनीहरू पनि बाहिर हिँड्दाखेरि त्यत्तिको त लगाइहाल्नुहुन्छ, हाफ प्यान्टहरू त लाउनुहुन्छ नि, तर मैले भल्गर चाहिँ गरेको छैन। नर्मल ग्ल्यामर चाहिँ ड्रेसले भन्दा पनि कतिपय त अदाले डान्सले पनि हुन्छ नै, तर ड्रेस चाहिँ मैले हाफ प्यान्टभन्दा बढी चाहिँ लगाएको छैन।
लाउनु भएको छैन।
नर्मल्ली हामी दिदीबहिनीहरूले पनि लगाउँछ त्यो कुरा चाहिँ।
कहिलेकाहीँ ड्रेसको कारणले गर्दाखेरि कहिलेकाहीँ विवादमा अथवा हुन्छ नि हाइलाइटमा आउने गर्नुभएको छ कि छैन?
धेरै धेरै म ड्रेसमा एकचोटि एपिक म्युजिक अवार्डमा गएको थिएँ, यति धेरै वान पिस लगाएर। मैले त्यसमा अङ्ग प्रदर्शन केही गरेर अनि त्यो कपाल कर्ली गरेको भएर यति नराम्रो, त्यो कर्ली मात्रै थियो कि मैले के कुनै अङ्ग देखाएको भए I think मेरो गल्ती हुन्थ्यो होला, म त्यसो नगर्नुपर्ने।
कपाल पनि सायद कपालले गर्दा होला सायद है।
तर मेरो एउटा कर्ली कपालले गर्दा यति मुख छाडेर गाली गर्नु, मेरो मम्मीले घर, अब गाउँको चलन त त्यही त हो नि होइन, अनि घर पुरा गाउँको मान्छेले त अब युट्युब जहिले पनि हेर्छ होइन, अनि युट्युबको कमेन्ट हेर्ने, अनि मम्मी बाबालाई गएर कुरा लगाइदिने। एक त मेरो फर्स्टमा मेरो फ्यामिलीले मलाई सपोर्ट गरेको थिएन इन्डस्ट्रीमा आउन, झन् त्यही माथि यस्तो यस्तो कुरा लगाइदिएपछि मेरो मम्मी त रुँदै फोन गरेर किन गइस् छोरी त, आइज यताउता भनेर भन्नुभएको थियो। त्यसमा चाहिँ चित्त दुखेको थियो।
त्यति बेला चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नेहरूलाई चाहिँ गएर पिट्नु जस्तो लागेको थियो कि थिएन?
छैन छैन, त्यस्तो होइन, उहाँ आफ्नो आफ्नो सोच हो, कसले मेरो बारेमा कस्तो सोच्छ भने त्यो मलाई थाहा हुँदैन होइन। मैले पनि सबैलाई राम्रो सोच्दिनँ, सबैले मलाई राम्रो सोच्नुहुन्न होला होइन। ठिकै छ, आफ्नो सोच हो, तर उहाँहरूले त्यति भनिदिनु भयो, त्यसपछि मैले कपाल कर्ली गरेको होइन। यसको मतलब डराएर होइन कि फेरि पनि मेरो मम्मीलाई त्यस्तो नहोस्, रुन नपरोस् मेरो कारणले भनेर।
ओके, अब भनेपछि त्योबाट के चाहिँ बुझ्नुभयो त तपाईँले? दर्शकले त तपाईँलाई एउटा सोझी होइन, एउटा हुन्छ नि अलिकति सरिफ मोडलकै रूपमा रुचाउनु हुँदो रहेछ भन्ने बुझ्नु होला सायद।
होइन, अब यस्तो हुन्छ, कर्ली कपाल नर्मल्ली सबैले गर्छन् है, तर ममा खै कसरी कमेन्ट गर्नुभयो त्यो मलाई थाहा छैन होइन।
ओभर सेक्सी देखिनु।
सेक्सी पनि कर्ली मात्रै थियो। अब प्राय दर्शकहरूले चाहिँ मलाई टिपिकल भेषमा नै रुचाउनुहुन्छ र मैले अहिले त्यसैलाई नै बढी फोकस गरेको छु पछिल्लो समय।
ओके, अब यता शान्ति दिदीलाई सोध्नु, तपाईँ चाहिँ कस्तो कस्तो ड्रेस लाउन रुचाउनुहुन्छ? कहिले पनि तपाईँलाई छोटो अथवा हुन्छ नि अलिकति वान पिस टाइपको त्यस्तो ड्रेसमा कहिले पनि देखाएको छैनौँ हामीले।
म साडी नै लाएर हिँड्छु भनौँ पनि कसरी भनौँ होइन, नर्मली सबैले लगाइराख्ने ड्रेसहरू नै लगाउँछु, टी सर्ट प्यान्टहरू, गाउनहरू पनि लगाइरहन्छु होइन। त्यसपछि मलाई चाहिँ जम्पसुट एकदमै मनपर्छ। अनि त्यसपछि गर्मीमा सुहाउँदो आफूलाई सुहाउँदो फ्रकहरू त लाएर हिँड्न पाइहाल्यो नि, वान पिसहरू होइन। तर म एउटा अन्जलीको केसमा, अघिको केसमा के भन्न चाहन्छु भने दर्शक श्रोताले अन्जली भनेको एउटा सेलिब्रेटी हो होइन, ऊ एउटा क्यारेक्टर अनुसारको समय अनुसार, गीत अनुसार, ठाउँ अनुसार भिज्नुपर्छ। उहाँले गीतहरूमा त्यस्तो जस्तो गीत आउँछ त्यो अनुसार भिज्नुपर्छ। तर एउटा अवार्ड फङ्सन भनेको त एउटा सेलिब्रेटीले आफूले चाहे जस्तो लुगा लगाएर, चाहे जस्तो होइन मेकअप, ड्रेसअप अथवा हेयर स्टाइल गरेर त जान पाउँछ। त्यो त उहाँहरूको बुझाइ मात्र हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ नेगेटिभ, त्यति धेरै नेगेटिभ चाहिँ हामी भएनौँ भने एकदमै राम्रो जस्तो लाग्छ।
कमेन्ट देख्यो भने त म त इन्डस्ट्रीमा किन आएँ जस्तो फिल हुन्छ। यति मुख छोडेर गाली गरेर
ए हो र? तर गर्नुहुन्न, अब दर्शक श्रोताले गर्नुहुन्न, हेरिराख्नु।
मेरो मम्मीहरूले यस्तो रुँदै फोन गरेर मलाई दर्शकहरूले कमेन्ट गरे त्यसमा चित्त दुखायो होइन कि, तर मेरो मम्मी रुनु पऱ्यो नि त, त्यसमा चित्त दुखायो क्या।
प्रतिक्रिया भनेको सबै किसिमको दिन पाइन्छ, तर अलिकति सभ्य भएर होइन त?
अवश्य पनि, अवश्य पनि।
म त सबभन्दा फर्स्टमा फेरि कमेन्ट हेर्छु नि त, किनकि म आफ्नो गल्ती थाहा पाउने भनेकै कमेन्टबाट
हो,
हो,
हो नि त।
सुधार्ने मौका पनि त्यहीँबाट हुन्छ।
हो, त्यही भएर म चाहिँ कमेन्ट फर्स्टमा हेर्छु, तर अलिकति असभ्य भएर गाली गर्दाखेरि चाहिँ चित्त दुख्छ, तर ठिक छ ठिक छ, अब के
सके
ओके, अब हामी गीतको बारेमा नै ओभरअल कुरा गरौँ होइन।
भन्नु त।
आजको जुन चाहिँ यो ड्रेस अप तिजको गीतले मागेको, आजको दिनले मागेको होइन त, यो डिजाइन चाहिँ कसले गर्नुभएको?
लागेको। यो डिजाइन चाहिँ हाम्रो डाइरेक्टरले नै गीत सुनेर यो हजुर यो ड्रेस चाहिँ तपाईँहरूलाई यस्तो खालको ड्रेस लगाउनुपर्छ भनेर उहाँले नै गरिदिनु भएको।
शिवविके दाइले नै। आज कतिको आफूलाई फिल भइरहेछ म एकदमै नेपालीपन, कतिको फिल भइरहेछ?
अवश्य पनि भएको छ नि। अब नेपाली मिक्स छ है, फेरि यसमा नेपाली नै भन्दाखेरि तिमीहरूले लगाएको के कानको चाहिँ नेपाली हो, अनि त्यसपछि के यो चुराहरू चाहिँ के, अनि गुन्यो चोलोमा यति धेरै भन्नु पनि होला होइन, त्यो होइन, तर मिक्स छ। अब यो फुली लगाएको छ टिपिकल हो होइन, यो झुम्का लगाएको छ अलिकति योभन्दा बाहिरको हो, हामीले रिमिक्स यो होइन, तर गुन्यो चोलो हामीले जुन लगाएको छ यो चाहिँ एकदम टिपिकल छ, अलिअलि मिसमास छ, एकदमै गीत पनि अब एकदमै राम्रो छ होइन।
अलिकति रिमिक्स। ओके, पक्कै पनि आज हामी गीत सुन्नेछौँ। आजको गीत चाहिँ कस्तो बनेको छ त भन्ने कौतूहल त हाम्रो दर्शकहरूमा पनि भइरहेको होला। यो कौतूहल चाहिँ मेटाइहालौँ है त सबभन्दा सुरुमा।
हजुरले अहिले मेटाउन पाउनुहुन्न, यो गीत चाहिँ मैले अहिले गाउँदिनँ। यो गीतको बोल चाहिँ हाम्रो चनमती र फुलमती होइन, चनमती हो ऊ चनमती अनि म फुलमती भएर त्यसरी गाएको हो।
ए
गीतको बोल चाहिँ त्यस्तो छ हाम्रो, तर गीत चाहिँ बजारमा आएपछि नै सुनाउँछु मैले।
सुनाउनै नमिल्ने हो?
अहिले चाहिँ के अरे
ल ठिकै छ, त्यसो भए अर्को एउटा गीत भए पनि हामी सुन्छौँ, गलबन्दी नै सुन्छौँ त्यसो भए।
ए गलबन्दी, गलबन्दी त हुन्छ, अब गलबन्दीको मोडल यहीँ हुनुहुन्छ होइन, प्रकाशजीको कमी रह्यो यहाँ, प्रकाशजीको कमी रह्यो, सम्झेको छौँ है हामीले।
उहाँले एक्सप्रेसन दिनुहुन्छ है त। ओके,
हे भो भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बस हाय फसाउन नखोज सोझी ठानेर। Thank you.
यति धेरै दर्शकहरूले मन पराइदिनु भएको छ कि यो गीत, त्यो तपाईँहरूले सायद त्यो अपेक्षा पनि गर्नुभएको थिएन होला है, यति धेरै चाहिँ हामीलाई रुचाइन्छ भनेर। कस्तो लागिरहेछ आज त्यो दिनलाई सम्झँदा?
खुसी लाग्छ आफूले गरेको कामलाई होइन, यति धेरै एप्रिसिएट गरिदिँदाखेरि, यति धेरै स्वीकार दिँदाखेरि खुसी लाग्छ।
हजुर,
धेरै नै खुसी छौँ हामी, एकदमै खुसी छौँ।
यो सफलता सँगसँगै यस्तो चुनौती बिचमा चाहिँ खेप्नु पर्ला भन्ने सोच्नु भएको थियो कहिले?
चुनौतीहरू भनेको सफलताको पछाडि आउँछ नै होइन, राम्रो चिजको पछाडि केही नराम्रा चिजहरू आउने छ।
तपाईँ चाहिँ त्यसलाई कस्तो रूपले लिनुहुन्छ?
म त्यस्तो यो चिजलाई चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङको रूपमा लिन्छु होइन, कसैले पनि चाहेर अथवा यो गर्छु भनेर गरेको पनि होइन। त्यो चिजलाई चाहिँ अब अहिले सामान्य भइसक्यो, यसलाई सामान्य रूपमै लिउँ। त्यतिखेर जे भएको थियो त्यो नहुनु थियो, भयो होइन, तर चाहेर अथवा जानेर गरेको चिज चाहिँ होइन। अब अहिले चाहिँ नर्मल भइसक्यो, यसलाई नर्मल रूपमा लिइदिउँ।
ओके, नर्मली लिउँ होइन, सबै भइसकेको छ।
हजुर हजुर, अवश्य पनि।
अब यतिखेर भन्नुपर्दाखेरि हाम्रो अन्जलीको चाहिँ कसरी तारिफ गर्नुहुन्छ, कस्तो हुन्छ नि बडी फिगरदेखि लिएर उहाँको हाउभाउ हुन्छ नि, अलिकति तपाईँले 5वटा वर्डमा है त।
ए भगवान्,
ओहो, फिदा नै हो म त अन्जलीजी देखेर। के राम्रो छैन र होइन?
नम्बर 1। ल म गन्छु ल।
अन्जलीजी एक नम्बरमा उहाँको मान्छेको रूपभन्दा पनि
अनि मेरो पनि हजुरको
हजुर,
प्रतिभाप्रति म एकदमै रेस्पेक्ट गर्ने मान्छे, उहाँको कला होइन, त्यसपछि रूपको बयानै भएन होइन। अनि त्यसपछि अब मान्छे ज्यान पनि राम्रो छ, राम्री होइन।
अहिले छैन, अहिले
अनि त्यसपछि
अलिक मोटाएको हो कि कस्तो छ?
छैन।
आएर उहाँको हेयर स्टाइल चाहिँ अहिले काटेर अलिक छोटो बनाउनु भएको छ, पहिला कर्ली कर्ली थियो के, कस्तो राम्रो लाग्थ्यो, एकदमै धेरै राम्रो लाग्थ्यो।
ए लामो
त्यो काट्नु भएको अलिकति छोटो छ अहिले, ठिकै छ त्यो चाहिँ,
कतिवटा पुग्यो नबुझा?
4
ठिकै छ त्यो चाहिँ होइन। अनि अर्को कुरा चाहिँ अन्जलीको व्यवहारहरू चाहिँ एकदमै सरल होइन, उहाँ सबैले देख्दाखेरि चाहिँ त्यत्रो सेलिब्रेटी होइन, ऊ कस्तो होला भन्ने जस्तो मान्छेले फिल गर्छ होला, तर हामी सँगसँगै हिँड्दाखेरि एकदम बच्चा पारा हुन्छ नि, एकदम
5।
हजुर हजुर, चुलबुले।
चुलबुलेपन एकदमै मनपर्छ,
त्यो त हामीले अघि
Thank you दिदी।
एकदम राम्रो।
पनि देखिरहेको थियौँ होइन सुटिङको टाइममा।
जहिले पनि उहाँ एकदम चुलबुले हुनुहुन्छ।
ओके, अब यही प्रश्न चाहिँ तपाईँलाई जान्छ, शान्तिश्री दिदी चाहिँ तपाईँको नजरमा कस्तो व्यक्ति र 5वटा वर्डमा चाहिँ तपाईँले उहाँको प्रशंसा गर्दाखेरि चाहिँ?
उहाँको फर्स्टमा चाहिँ स्वरको त के कुरा गर्नु होइन, सबैजना थाहा पाउनु भएको छ।
Thank you.
अनि सेकेन्डमा चाहिँ व्यवहारिक हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँको नम्र बोली अनि सरल व्यवहार र अनि उहाँले चाहिँ एउटा सिकाउनुहुन्छ कि गार्जियन तरिकाले चाहिँ यस्तो गर उस्तो गर यस्तो छ नि त, गार्जियन तरिकाले सिकाउनुहुन्छ उहाँ चाहिँ
Wow,
गार्जेनको रूपमा पनि हुनुहुन्छ उहाँ चाहिँ।
एकदमै।
thank you Anjali.
तपाईँहरूको रिलेसन चाहिँ कस्तो रिलेसन, यो पर्दा पछाडिको रिलेसन सोध्दैछु म।
यो मैले भन्नु पर्यो भने चाहिँ अन्जलीजी र म कस्तो छ भने अब व्यस्तताले पनि होला, हामी एकदमै धेरै नजिक छैनौँ। जब भेट्छौँ नि एकदमै प्यारो दुवैजना, उहाँको नजरमा म के छु, मेरो नजरमा चाहिँ उहाँ एकदमै प्यारो, अनि उहाँ मोडल मात्रै नभएर बहिनी जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। अनि त्यसरी हेर्छु म चाहिँ, उहाँले कसरी हेर्नुहुन्छ थाहा छैन।
मेरो पनि त्यही हो, हामी अब म आफ्नै काममा व्यस्त हुन्छु, दिदी आफ्नै काममा व्यस्त हुनुहुन्छ, तर भेटेको बेलामा त्यस्तो नराम्रो पनि छैन, नभेट्दा त्यति नराम्रो पनि छैन। उहाँहरूले मलाई सपोर्ट नै गर्नुहुन्छ, मैले पनि उहाँलाई सपोर्ट गर्छु, एकअर्कामा सपोर्टर छ र भेट हुँदा पनि नहुँदा पनि माया प्रेम त्यस्तै छ।
एकदम राम्रो छ, मनमा छ भेट हुँदा, भेट नहुँदा मनमा छ, तर भेट हुँदाखेरि दिल दिमाग अनि सँगै एकदमै रमाइलो।
नसा नसामा छ।
नसा नसामा
अवश्य पनि।
ओके, अनि हाम्रो प्रकाश दाई चाहिँ कहाँ हुनुहुन्छ त यति बेला?
प्रकाशजी पनि काठमाडौँमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कुनै? हिजो हामी एउटा प्रोग्राम गरेको थियो सँगै उता सभागृह हलमा प्रोग्रामहरू गरि नै रहेको छौँ।
हजुर,
अहिले सायद कता हुनुहुन्छ, आज सुटिङ कतै हुनुहुन्छ कि जस्तो लाग्यो, आज चाहिँ कुरा भएको छैन।
ओके, तपाईँहरूको नजरमा चाहिँ यो दुईवटा युवतीहरूको नजरमा चाहिँ प्रकाश सपुत दाई चाहिँ कस्तो खालको मान्छे त? ल
मेरो नजरमा चाहिँ प्रतिभावान होइन, अनि त्यसपछि धेरै बौद्धिकता भएको मान्छे होइन, नयाँ जेनेरेसनको एउटा सर्जकहरूमा अलिकति बौद्धिक जस्तो लाग्छ मलाई उहाँ होइन।
हजुर,
अनि त्यसपछि व्यवहारिक पनि हुनुहुन्छ होइन, त्यही नै हो। अनि असल सर्जक, गायक, अब मोडलिङ होइन, सबै कुरामा पोख्त लाग्छ।
असल सर्जक गायक।
अनि नयाँ जेनेरेसनको मान्छेहरूमा अलिकति बौद्धिक सर्जक पनि लाग्छ मलाई।
हजुर, अब यता अन्जली दिदीलाई चाहिँ म भन्छु, ओके म तपाईँलाई छुट्टै दिन्छु नि त, उहाँको बडीको तपाईँले तारिफ गर्नुपर्ने हुन्छ, तपाईँलाई सबभन्दा मनपर्ने 5वटा।
सबै हजुरले भनिदिनु भयो, मैले के भन्नु? पाँचवटा उहाँको हेयर मनपर्छ, हेयर मनपर्छ, अनि उहाँ होइन होइन हेयर के हेयर, अनि त्यसपछि उहाँको बडी नै राम्रो छ, फिगर हुन्छ नि, फिगर राम्रो छ।
म त 2
अनि सेकेन्डमा डान्स पनि राम्रो, एकदमै राम्रो छ होइन।
3 अनि
अनि अब दिदीले भनिहाल्नु भयो, कति छुच्चो क्या, सबै भनिदिनुपर्छ, अलिकति मलाई राखिदियो।
डिम्पल भन्दिनँ न, डिम्पल छुट्यो के,
ए या डिम्पल, डिम्पल राम्रो छ होइन।
मैले छुट्याएको छु।
कतापट्टि बस्छ?
हजुर यता लेफ्ट, अनि लेफ्ट एन्ड राइट पनि बस्छ है,
कतापट्टि बस्छ? देख्दै पाइनँ। ए लेफ्ट। अनि
मलाई राइट जस्तो लाग्यो, तपाईँले लेफ्ट भन्नु कन्फ्युज भयो म, यही भन्ने भएन क्या।
लेफ्ट एन्ड राइट दुइटैतिर हल्का हल्का बस्छ दाइको, जता बस्छ नि बस्छ क्या दाइको लेफ्ट।
हाँस्दा बोल्दा कतिखेर बस्छ?
हाँस्दा हाँस्दा
हाँस्दा
त्यसो भए प्रकाश दाईलाई के भन्नु थियो, हाँसिरहनु पऱ्यो डिम्पल हेर्नुको लागि भने।
बस्छ होइन, दाइ हाँसी नै रहनुहुन्छ। अनि फिफ्थमा चाहिँ अब कलादेखि लिएर सबै सर्जकदेखि लिएर हर कुरा दिदीले भन्नुभयो होइन।
हजुर,
दाइको चाहिँ हुन्छ नि शैली के, बोल्ने शैली, आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ नि, त्यो आफूलाई प्रेजेन्ट गर्ने शैली मनपर्छ।
उहाँको सेड्युल चाहिँ कतिको टाइट छ?
एकदमै अहिले पछिल्लो समयमा बिजी त प्रकाश दाइ बिजी को होला र अलिकति बरु मलाई ब्याङ्क ब्यालेन्सको एकाउन्ट भनिदिनु न दाइ, अकाउन्टमा गएर अलिकति सापट्टि मागौँ कि जस्तो भइसक्यो दाइसँग, टु मच बिजी हुनुहुन्छ अहिले त।
अहिले गीत गाउनु मात्रै होइन, उहाँ मोडलिङ गर्नु पनि एकदमै धेरै बिजी हुनुहुन्छ होइन त?
हजुर
ओके, अब लगभग कुराकानी सबै आइसकेको छ र अन्त्यमा जाँदा जाँदै अब तिजको माहौल छ, तिजकै गीतमा आज सुटिङ पनि गर्दै हुनुहुन्छ र तिजकै गीत पनि गाउनुभएको छ शान्तिश्री दिदीले।
हजुर हजुर
यो गीतले चाहिँ जति पछिल्ला दिनहरूमा चाहिँ अरू अरू गीतले चाहिँ चर्चा पाएको थियो त्यति नै चर्चा पाओस् र सफलता होस् भन्न चाहन्छौँ।
हजुर।
र जाँदा जाँदै के छ भन्दाखेरि चाहिँ तपाईँहरूको तिजको यसपालिको चाहिँ प्लानिङ के छ?
तिजको प्लानिङ, म दुईवटा कन्ट्रीमा जाँदैछु बाहिर तिजको प्रोग्रामको लागि, अस्ट्रेलिया प्लस म इजरायल जाँदैछु। अनि त्यति नै हो। अनि नेपालमा पनि म फर्केर पनि नेपालमा कार्यक्रमहरू गर्छु। तिज स्पेसलै त्योभन्दा अगाडि नेपालमा पनि केही ठाउँहरूमा कार्यक्रमहरू छन्। अब अहिले पनि तिजको प्लस अरू पनि गीतहरू रेकर्डिङ गरि नै रहेको छु होइन। यो गीत चाहिँ स्पेसल हाम्रो ज्ञानु परियार हो मेरो बहिनीको नाम चाहिँ, मेरो नाम शान्तिश्री परियार। यसपालि चाहिँ हाम्रो दिदीबहिनीले गाएको गीत यहाँहरूलाई कस्तो लाग्छ, बहिनीको स्वर पनि एकदमै राम्रो छ, सायद यहाँहरूले माया नै गरिदिनुहुन्छ जस्तो लाग्छ। त्यो माथि पनि प्लस यति राम्री मोडल अन्जली अधिकारीजीलाई हामीले त्यो गीतमा हामी सँगै छौँ, त्यो कारणले पनि यो गीतलाई यहाँहरूले माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, अन्जलीजीको दिदीको चाहिँ यसपालिको के छ सेड्युल तिजको?
मेरो चाहिँ बाहिर कन्ट्री नै छ, अस्ट्रेलियाको छ। त्यसपछि तिज मान्न 2 दिन अगाडि चाहिँ म I think Nepal आउँछु होला। यो वर्ष चाहिँ म फ्यामिलीलाई नै टाइम दिन चाहन्छु। तिजको प्रोग्राम नेपालमा पनि आइरहेको छ, तर म यो वर्ष चाहिँ मेरो दिदी युएस गयो अनि घरमा चाहिँ कोही पनि हुँदैन, मम्मी ड्याडीमा हुनुहुन्छ। अब अलिकति फ्यामिलीलाई पनि इम्पोर्टेन्ट दिउँ भनेर।
र अलिकति म द फ्ल्यासब्याकतिर जान चाहन्छु होइन, तपाईँहरूको तिज चाहिँ पहिले पहिले चाहिँ कसरी बित्थ्यो, कसरी बिताउनुहुन्थ्यो, कसरी चाहिँ रमाइलो गर्नुहुन्थ्यो, अलिकति थोरै जोड्न चाहिहाल्यो है त। हजुर।
मेरो तिज कसरी जान्थ्यो बच्चामा यस्तो हुन्थ्यो कि अब तिज भन्यो होइन, अरू व्रत बसेको देखेर अनि व्रत बस्ने रहर गऱ्यो, अनि त्यसपछि व्रत बस्यो बस्यो, अनि त्यसपछि जब अनि 12-1 बज्छ अनि बिर्सिएर माथि उमा गएर भान्सामा गएर के के छ खोजेर खाने, अनि ला आज त व्रत थियो भन्ने टाइपको त्यस्तो हुन्थ्यो। रमाइलो लाग्थ्यो अरूले रमाइलो गरेको देखेर। अब मन्दिरहरूमा पूजाआजाहरू गर्छन् होइन, आफू पनि गयो बच्चामा हेऱ्यो रमाइलो लाग्छ है। तेरि सरी, यो चाहिँ डगले तर्साइरहेको थियो कुकुरले।
हजुर।
अनि त्यस्तो रमाइलो लाग्थ्यो, एकदम रमाइलो लाग्थ्यो बच्चामा। अनि बिचमा आएर चाहिँ अब गीत सङ्गीतमा लागिसकेपछि अरूको गीतहरू हिट हुँदाखेरि, अरूको गीतहरू बजारमा आउँदाखेरि वा त्यस्तो कहिले होला लाइफ होइन, हाम्रो पनि गीत चल्ने, अनि अरू देश विदेशको कार्यक्रमहरूमा बिजी हुँदाखेरि म कहिले हुँ त्यस्तो भन्ने हुन्थ्यो। अब अहिले आएर अहिले चाहिँ एकदम खुसी लाग्छ, चाहेको कुरा पायो होइन, कन्टिन्यू आफूले चाहेको क्षेत्रमा मैले गर्न चाहेको आफूले जानेको लाइनमा चाहिँ लाग्यो भने सफल हुँदो रहेछ जस्तो लागेर खुसी लाग्छ।
त्यो दिन अहिले आएको छ, कस्तो पाउनुहुन्छ आफूलाई चाहिँ? ओके, सेम क्वेसन छ अन्जली दिदीलाई पनि है त।
सानो सानोमा हुँदाखेरि चाहिँ तिज भन्ने बित्तिकै नयाँ कपडा किन्ने, मेला हेर्न जाने, त्यस्तो त्यस्तो हुन्थ्यो। अनि त्यसैमा छुट्टै किसिमको मम्मी मलाई यति पैसा दिन्न, नयाँ कपडा किन्ने भन्दाखेरिको मजा छुट्टै थियो होइन। अनि तिज आउनुभन्दा अघिल्लो दिनदेखि मेहेन्दी लाउनेको मजा छुट्टै थियो होइन। अनि पछि चाहिँ मेला हेर्न जाँदाखेरि आइसक्रिमदेखि लिएर हरेक कुराहरू खानेदेखिको लिएर सबै कुरा रमाइलो। अनि तिजमा चाहिँ डान्स कम्पिटिसनहरू हुन्थ्यो, म त्यसमा भाग लिन्थेँ होइन। अनि फर्स्ट हुन्थेँ, 5000 पाएको थिएँ त्यो बेलामा पनि।
त्यतिखेर पनि 5000 है, ठुलो पैसा होइन।
त्यतिखेर पनि 5000 पाएको थियो।
ठुलो रकम हो त्यतिखेर त।
समूहबाट गएको थियो, हामी चाहिँ समूहबाट भाग लिने गर्थ्यौँ। अनि 5000 पाएको थियो।
त्यो पैसा चाहिँ के गर्नुभयो?
मम्मीलाई नै दिएँ मैले, किनकि मेरो स्टोरी नै त्यस्तै छ क्या अलिक।
ए हजुर। अब तिजमा त होइन धेरै जसो अविवाहित नारीहरूले चाहिँ अब राम्रो पति पाऊँ अथवा वर पाऊँ भनेर चाहिँ होइन व्रत तीर्थ बस्ने त्यस्तो गर्ने गर्नुभएको छ, तपाईँहरूले चाहिँ त्यसरी चाहिँ कहिले व्रत बस्नुभयो कि भएन?
अन्जलीजी बस्नुभयो किन?
म यस्तो व्रत बस्नमा चाहिँ अलिक सबभन्दा पहिला आफ्नो हेल्थ हेर्नु पऱ्यो होइन। मेरो अब हाम्रो यस्तो छ सुटिङ सेड्युल मिल्दैन नि त, कता खानुपर्छ के हुन्छ, अब सुटिङ गरिरहने मान्छेलाई त्यस्तो थाहा हुँदैन। मतलब व्रत बस्ने ठिक छ, म व्रत बस्छु, तर म कृष्ण अष्टमीको व्रत बस्थेँ होइन। कृष्णको म एकदम भक्ति हो, सो मलाई चाहिँ कृष्ण भगवान् एकदम राम्रो लाग्ने भएर कहिलेकाहीँ व्रत बस्थेँ पहिला पहिला सानोमा रहर लाएर। तर अहिले चाहिँ कस्तो छ भने ठिक छ, मेरो लागि एकजनाले एक दिन मात्रै भगवान् पुकारेर व्रत बसिदिनु भयो भने म उहाँहरूको लागि महिनाभरि व्रत बसिदिन्छु।
वाउ।
तर अहिले चाहिँ हालसालै मैले सोचेको छैन, बिहे भएपछि चाहिँ सोचौँला।
ओके, अन्त्यमा जाँदा जाँदै एउटा क्वेसन सोध्छु तपाईँहरूलाई। अब तपाईँहरूले यो एन्सर त मलाई थाहा छ दिनुहुन्न, तपाईँहरूले टार्नुहुन्छ होइन। दुईजनाको अहिलेसम्म कोही बोयफ्रेन्ड अथवा लाइफ पार्टनर हुनुहुन्छ कि हुनुहुन्न?
दिदीको त भेट अनि
दुईजनाको भन्नु कि अन्जलीलाई सोध्छु म।
ल उहाँलाई पनि सोध्नु।
कहाँ दिदी, अनि दिदी त पुरै व्यवहारिक मान्छे हुनुहुन्छ नि। अनि हामी कहाँ अब यस्तो छ, हामी दुइटैको काम भनेको यो हाम्रो कामसँग लभ परेको छ क्या अहिले, हाम्रो कामसँगै अहिले यो उमेरमा कहाँ लभ गर्दै हिँड्नु भने अब अहिले अझै भएको छैन।
लभ गर्ने उमेर भएको छैन भनेपछि
दिदीको पनि अब पहिला आफ्नो करियरमा होइन, आफ्नो भविष्यमा ध्यान दिनु पर्यो। योभन्दा पछिल्लो समय कसरी दर्शकहरूलाई के दिने होला, नयाँ नयाँ के प्रस्तुत गर्ने हो भन्नेतिर ध्यान दिनु पर्यो। अब होइन मेरो बोयफ्रेन्ड आज कहाँ होला कोसँग होला भन्ने सोच्यो भने त मेरो कामै बिग्रिन्छ नि होइन। तर बोयफ्रेन्ड हुनु अलग हो, हुनुपर्छ होला, ठिक छ, केयर गर्नु कसै कोही हुनुपर्छ, तर अहिले हालसालै चाहिँ सोचेको छैन हामीले।
विवाह गर्ने चान्सेस छैन त्यसो भए यसपालि।
इम्पोसिबल अझै।
दिदी के भन्न चाहनुहुन्छ?
हजुर चाहिँ अलिकति मेरो बारेमा थाहा रहेनछ हजुरलाई।
ओके, मैले बिर्सेर सोधिहालेँ तपाईँ।
म ढुक्कको मान्छे हो, मेरो चाहिँ एकदम ढुक्कले मैले हे भगवान् मलाई यस्तो पति देऊ भन्नु पनि परेन कि आफसे आफ यस्तो राम्रो दिनुभयो कि उहाँले आफैले, मैले मागेर भन्दा पनि उहाँले आफैले चाहेर चुज गरेर एकदमै राम्रो दिनुभएको छ।
हजुर हजुर
उहाँको लागि म कहिले व्रत पनि बसेन र अहिले पनि बस्दिनँ होइन।
ओके
कहिलेकाहीँ रहर गऱ्यो भने पनि नाइ बस्नु पर्दैन भन्नुहुन्छ।
ओके, हाम्रो भेनाजुको लागि आज सम्झना स्वरूप अथवा मायाका दुई शब्द स्वरूप चाहिँ एउटा गीत उहाँको लागि आज स्पेसल।
मैले त्यही भन्न लागेको थिएँ।
गीत त अब यस्तो हो कि गाउँदा गाउँदै के गीत गाउने होला, अब बर्बाद पर्यो।
अब आफ्नो मान्छेको लागि त स्पेसल होला नि त केही होइन, यता हेर्दा मनका कुनामा।
होइन, यस्तो हुन्छ, आफ्नो मान्छे सधैँ मनभित्र भइरहेपछि उसको लागि गीतको आवश्यकै पर्दैन कि मन नै काफी छ। त्यही भएर अर्कोचोटि गाउने छु। अहिले त के छ लास्ट ए ए ए ए रात बित्यो ल,
गलबन्दीको लास्ट टुका गाउँ न, मायाले मन चोर्यो भन्ने वाला के, गाउँदा गाउँदै आज रात
ल ल
हे गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा मायाले मन जित्यो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज।
आखै
Thank you, फुली नै झऱ्यो sir.
पछाडि ज्यादै यहाँ चाहिँ फुली झरेको छ।
भयो। अब हामी
ओके, हाम्रो दर्शक पनि हाम्रो भेनाजु पनि एकदम खुसी भइसक्नु भएको छ होला सायद यो अन्तर्वार्ता हेरेर होइन, मनमा एकदम मायाका लड्डुहरू फुटिरह होला। ओके, तपाईँलाई पनि एकदमै ढिलो भएको छ होइन, एकदमै अल the best भन्न चाहन्छु आजको दिनको लागि है त।
Thank you, thank you so much धेरै धेरै।
thank you so much, thank you,
हजुरले यस्तो बेला पनि मैले त्यही भएर हजुरलाई सोधेँ कसरी थाहा हुन्छ हामी कहाँ छौँ भनेर हजुरहरूलाई भनेर सोधेको। यहाँ सुटिङ थियो कि अब यता कहाँ कुनामा, तर हजुरहरू आइदिनु भयो। Thank you so much, एकदम खुसी लाग्यो,
तपाईँहरू रिसमा लाउँछ नि त हामी।
एकदम धेरै खुसी लाग्यो। हजुरले होला सायद क्यानाडा नेपालबाट फोन पनि गर्नुभएको जस्तो लाग्छ बिचमा, मैले भ्याइरहेको छैन।
हजुर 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 हजुर, हो एकचोटि गरेको थिएँ, एकचोटि होइन पटक पटक मैले कल गरेको थिएँ।
क्यानाडा नेपालबाट धेरैजनाले
तपाईँ र भेनाजुको एकचोटि म अन्तर्वार्ता लिन्छु, यहाँबाट प्रमिस गर्नुहोस्।
कति ठुलो चाहना तपाईँको भिनाजुले पनि त मान्नु पर्यो नि। हुन्छ, यदि सम्भव भयो भने धेरै मिडियाहरूले एकदमै फलो गरिराख्नु भएको छ।
मनाउने काम तपाईँको।
अब तिजको गीत आएपछि चाहिँ यहाँहरूसँग कुराकानी गर्नेछु।
Okay
अहिले चाहिँ अलिकति व्यस्तताको बावजुद सबैसँग कुरा गर्न भ्याएको छैन। Thank you so much beautiful lady, thank you.
okay okay, thank you so much दुवैजनालाई है त।
thank you, thank you, thank you, bye.
Okay.
हस्।